गुड मर्निङ अनि नमस्ते दर्शक वृन्दहरू, नमस्ते सही, नमस्ते नमस्ते। सो अहिले चाहिँ म ठ्याक्क नगरकोट जाने बाटोनिर छु। म्यानिफेस्ट चाहिँ हान्नुपर्छ है। ल हेर्नुहोस् त, मेरो वर्षौँ वर्षको तपस्या म्यानिफेस्ट पछाडि मैले नयाँ बाइक पाएको छु भन्ने दिन छिटै आओस्। यो चाहिँ ड्याडीको बाइक हो। है, क्या मजा आउने कि यो बाइक चलाउन, यस्तो मजा आउने कि। ड्याडी अहिले चर्कोट जानुभएको छ, त्यसैले मैले यो बाइक चलाउन पाइरहेको छु टेस्टको लागि। मैले अहिलेसम्म चलाएकै छैन कि यो बाइक। यस्तो मजा आउने कि, यस्तो मजा आउने कि, my goodness, crazy छ यो बाइक। के पड्किरहेको, गाडी नै पड्किरहेको छ। यस्तो स्मुथ बाइक त हो, लास्टै स्मुथ बाइक क्या। यहाँ यति धेरै टाइम स्पेन्ड गरेँ कि मैले यो पछाडि देखिरहेको आरुको फुललाई चाहिँ फरग्राउन्ड बनाएर यतापट्टि बाइकको र मेरो फोटो भिडियो खिच्नको लागि आमा यहाँदेखि त्यहाँसम्म म 100 चोटिभन्दा बढी हिँडेँ क्या। यस्तो मलाई फेरि आरु फुल यस्तो मनपर्छ कि उफ, अति दामी मनपर्छ क्या मलाई आरु फुल। मलाई इम्प्रेस गर्ने हो भने आरु फुल दिए हुन्छ है, म पग्लिहाल्छु है क्या। अब जो सब म मासतिर जान्छु, अति अति बवाल फिल भइरहेको छ बाइक चलाउन। रोड त्यस्तै दामी छ। अब मासतिर जाउँ, नगरकोटतिर के कस्तो छ। मौसम चाहिँ अलिकति आज मुडी मुडी टाइपको छ, त्यही नै हो। ल see you guys, let's see the road. Cutter कटरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा, ए कटर कटरमा। ल है ल साथीहरू।
है मोटो भ्लग आयो है, मोटो भ्लग, मोटो न मोटो के, मोटो न मोटो भ्लग है। पहिलो के भन्छ मोटो भ्लगमा, के भन्ने हो, के भनेर गर्ने हो मोटो भ्लग? ल है, टर्नर कर्नरिङ, ए अँ कर्नरिङै भन्छ क्या। कर्नरिङ चाहिँ यसरी हान्ने है, गाडीले यसरी साइड लाइट बाल्छ, टक्क रोक्ने, यसरी हिँड्ने। अब त्यस्तै त्यस्तै होला। यो लास्टै अनप्रोफेसनल सुन्ने त यार यो भ्लगिङ त। यस लास्ट मजा आइरहेछ। यदि मोटो भ्लगिङमा बाइकको बारेमा भन्ने हो भने चाहिँ यो बाइक चाहिँ यस्तो मजा आइरहेछ कि ओहो, रोड त्यस्तै बबाल है। ओहो, म फेरि बाइक अति केयर गरेर चलाइन्छु क्या, बाइकको लास्ट माया लाग्छ है। जब सबै बाइक चलाउनेहरूलाई बाइक आफ्नो बाइकको माया त लागिहाल्छ। ए कटर कटरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा तिम्रो। कता कता चाहिँ हल्का हल्का रोड बिग्रिएर रहेछ क्या यताको, नत्र त सब बबाल छ नि। खासै उफार्दैन उफार्दैन क्या, यस्तो उफ्रिन नि मजा आउने खालको बाइक छ क्या यो त। अब ल लास्ट मजा आइरहेछ है, लास्टै। ड्याडी ड्याडी त हेर्नु न खासै मेरो भ्लग अब हेर्नु भएछ भने यहाँ हेरेर पनि यहाँसम्म आइपुग्नु भएछ भने चाहिँ मैले बाइक एकदम केयर गरेर चलाइरहेको छु भने त ड्याडी। ल हेर्नु यस्तो चलाइन्छ कि म। गणेश भगवान्, जय श्री गणेश, जय श्री गणेश। ए कटर कटरमा तिम्रो रोड त रोड चाहिँ दामी छ है, रोड दामी छ। त्यस पछाडि बाइक पनि अति दामी छ। मौसम चाहिँ हल्का हल्का साथ दिइराख्ने क्या मौसमले चाहिँ। सब सब बेदारा हेर्नु रोड यस्तो दामी छ नि। यो बाइकमा सोलो जान चाहिँ मतलब लङ रुट जान चाहिँ लास्ट मजा आउँछ क्या, लास्ट मैले देखिसकेको छु क्या, बुझिसकेको छु। यहाँको बाटो चाहिँ मक्खन छ क्या, मक्खन, टक्क रुखै रुख। मेरो क्यामेरा खासै हल्लियो, लास्ट हल्लिरहेको क्यामेरा, मतलब मैले यो ट्राइपड त राखेको छु तर छातीमा राखेको छु क्या, यो चेन लाएर। यो मसँग यहाँ छातीमा अड्याउने खालको छैन क्या, त्यसैले यो हल्का सेकी सेकी भइरह होला भिडियो चाहिँ, तर ठिकै छ, केही छैन। यस्तो दामी छ, wow, just look at this. ओहो, मर्निङ वाक, मर्निङ वाकै जाउँला। यस्तो दामी क्या, वाउ। चिसो चिसो छ यहाँ चाहिँ, लास्ट लास्ट त नभनौँ, जस चिसो चिसै छ, हावा चिसो चलिरह। चिसो मौसममा सोलो राइड, ओहो कति मजा। म बाइक चाहिँ अलिक स्लो चलाउने भएको छ आजभोलि। मेरो अपरेसन गरे पछाडि चाहिँ मलाई बाइकहरू चलाउनु त चलाउँछु म स्पिडमै, तर त्यस्तो होइन, पहिला जस्तो होइन, म सुध्रिसकेँ। हुन त पहिला नि स्पिड त चलाउँदैन थिएँ।
यस्तो हुनुपर्ने हो क्या खास, यस्तो यस्तो होइन, यो हो नि त शैली। ओए मेरी उजेली तिमी, मेरी उजेली तिमी। चिसो चिसो हावामा पख्नुहोस् त, पख्नुहोस् त, बिल्कुल बिल्कुल बिल्कुल। ओहो के हो, यस्तो मजा आउँछ यो बाइक चलाउन, यस्तो मजा। ओहो, त्यसै मान्छे लङ टुर जाँदो रहेछन् क्या, मैले बल्ल बुझ्दैछु। यसको स्वाग छुट्टै हुँदो रहेछ क्या। ओहो, चलाउन त्यस्तै कम्फर्टेबल। म त हेब्बी हुन्छ होला यो त, कसरी घिसार्नु जस्तो लाग्थ्यो, तर अह घिसार्नै पर्दैन। यस्तो इजी छ क्या, कम्फर्टेबल त्यस्तै। यहाँको रोड फेरि यस्तो मक्खन छ कि मक्खन मक्खन चुराके मक्खन चुराके। बाइक मैले लास्ट लास्ट लास्टै स्लो चलाउन थालेको छु कि आजभोलि, अति नै। मेरी उजेली तिमी। यस्तो मजा आइरहेछ मलाई त, कति भनिरहेछ यो मजा आइरहेछ मजा आइरहेछ भन्नु होला। रोड फेरि किन यस्तो मक्खन हो यहाँको? ओहो म त मेरी उजेली तिमी, देऊ छोरी सम्पत्ति चाहिँदैन, देऊ छोरी सम्पत्ति चाहिँदैन। यस पछाडिको लाइन बिर्सेँ क्या। ए कटर कटरमा तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा। भएन, फ्रेम बिग्रियो, फ्रेम बिग्रियो क्या, कति धेरै फ्रेम बिग्रियो नि। रोड चाहिँ लास्टै सानो है यो, क्युटी पाई रोड क्या, cutie pie, cutie pie road, cutie pie road, Nagarkot road होइन कि क्युटी पाई रोड। यहाँ त लास्ट सिप परेर हुन्छ क्या अरू बेला, हिउँनै परिदिन्छ तालपरि, हिउँनै त अलिक अलिक नपर्ला कि तर पर्छ होला। चिसो छ क्या यहाँ त, यो चिसोमा यहाँ खासै घाम पनि लाग्दैन, अनि त्यसले गर्दाखेरि यो रोडमा लास्टै नै शीत जमिरहेको हुन्छ नि, चिप्लिङताङ हुन्छ नि फेरि, चिप्लिङताङ यस्तो भएर बस्छ नि यार। मैले एउटा यस्तो नकिने भएन क्या। चिप्लिङताङ यो चाहिँ अब एडजस्ट गरेर हेरौँ है यो भ्लग चाहिँ, अब बाङ्गो टिङ्गे टेढे मेढे जस्तो जस्तो हुन्छ, हाल्न चाहिँ हालिराख्नु पऱ्यो क्या, अब भएन नि त होइन। यस्तै टक्क यस्तो बाइकमा राखेर चाहिँ घुम्न जान मजा आउँछ नि त, आफ्नै ड्याडीलाई त चाहिरहेको छ नि त यो बाइक होइन। ओहो, यो भ्लग चाहिँ अब एडजस्ट गरेर हेरौँ है, टेढे मेढे बाङ्गे टिङ्गे कस्तो हुन्छ। त्यो छातीमा राख्ने नकिने भयो क्या मैले अट्याउने यार, यस्तो पनि हुन्छ त कहिले काहीँ, तर दामी क्या। भ्लग चाहिँ म हालिराख्नु पर्ने हो क्या, अब जस्तो जस्तो हुन्छ होइन, भ्लग चाहिँ हालिराख्नु पर्यो। मैले फर्स्ट टाइम नगरकोट यति सुनसान देखेको क्या। हुन त आज सन्डे हो, यसमा चाहिँ 12 बजे, 12 भइसक्यो। खाना नि खाएको छैन मैले। बिहान उठेर बाइक साइक धोएर टक्कै हिँडेको म, एक राइड हानिदिउँ भनेर। नगरकोट आइराखिन्छ आउन चाहिँ, तर योचोटि चाहिँ अलि अलि समयपछि आइयो क्या। ओ क्युट भाइ, आइज आइज। अरू बेला घाम लागेर बादल तल भएछ दामी देख्छ नि फेरि यहाँबाट सनराइज। अनि खुल्यो भने हिमाल झन् त्यस्तै दामी देख्छ। ठाउँ त बबाल नै हो। अहिले चाहिँ तुवालो लाग्छ, खासै छ केही देखेको छैन। यस्तो छ कि यो ठाउँ। वाह, ओ के कालो बादलै छ त, पानी नै पर्छ क्या। अब निस्किहाल्छु म। त्यसै गर्नु केही छैन, बस नगरकोट आइयो, राइड हान्यो, मजा आयो। वाह, लास्ट मजा आउने क्या, मक्खन छ मक्खन बाइक त। ग्राभिटी स्टेसन रे। यो साइडतिर यस्तो दामी हिमाल देखिन्थ्यो क्या। वाह, जुगल हिमालहरू देखिन्थ्यो त्यतातिर, तर छैन अहिले त। अनि यहाँ पनि चढ्ने थियो क्या, यो भरे काटिदिनु भएको रहेछ। काट्ने बेला भइसकेको थियो भने चाहिँ काटिदिनु नै भएछ, सही भयो। म त चढाएको थिएँ यहाँभन्दा माथि दुई तिनचोटि। यहाँ अब आउनेहरू चाहिँ अनलकी। यहाँबाट माथि झर्न चाहिँ अप्ठ्यारो हुन्थ्यो क्या, चढ्न त सजिलै हुन्थ्यो होइन। भरे काटिदिनु भएछ। लास्टै नै मकाइसकेको थियो, लास्टै नै। ल म चाहिँ निस्केँ, अब आइयो, अब हिँडेँ म चाहिँ। पानी पर्छ जस्तो छ क्या आज चाहिँ मेन चाहिँ। यस्तो मजा आयो कि।
मंगान देवे के पड़ी आ ओकरा।
खासमा हिजैदेखि पानी पर्न चाहिँ सुरसार गरेको थियो। आज अब पानी पऱ्यो भने चाहिँ यो वर्ष त खासै चिसो नै, ए कता देखाइरहेको छु म, यो वर्ष त खासै चिसो नै भएन क्या। अब चाहिँ म घर जान्छु, भिडियो एडिट गर्छु, बस्छु। राइट गाइज, अब भ्लग चाहिँ म हालिरहेको छु रेगुलरली नै, सकेसम्म ग्याप नराख्ने कोसिस चाहिँ गर्दैछु। अनि फेरि त्यस्तो गर्दाखेरि क्रिन्ज कन्टेन्ट चाहिँ नबनोस् भन्ने कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ, त्यही नै हो। अति मजा आयो क्या आजको भाइब चाहिँ, साँच्चीकै नै लास्ट असम थियो। ल त्यही हो guys, see you in another episode. Until then take care, bye bye. ल है, अब चाहिँ निस्केँ म। आज यत्तिकै यस्तो टेस्ट हानिदिउँ न त भनेर मात्रै आएको। कुनै दिन फेरि प्रपर तरिकाले आउँछु म, ड्याडीसँग पर्मिसन लिएर नै। अहिलेलाई चाहिँ निस्केँ म। फोनमा चार्ज सकिसकेको छ, कसरी खिचिरहेको छ नि थाहा छैन। ए यो अघि मैले कति धेरै खिचेको थिएँ, फ्रेम नमिलेर हेलमेटतिर पो देखिरहेको रहेछ क्या। धन्ना। अब चाहिँ म हेर्नु न यस्तो मजाले जान्छु नि, अब मैले खिच्नु पनि पर्दैन नि त। अब चाहिँ मैले राम्रोसँग राखेको छु, राखेको छु, तर हल्लिन्छ, यसरी नै हल्लिरहेको छ, देख्नुभयो, यसरी नै हल्लिरहेको छ क्या। हात चिसो भयो क्या, हात अरू भनेको जस्तै हो, हात चिसो भयो। अनुहारमा पनि हानिरहेको छ हावाले मलाई। मेरी उजेली तिमी, कस्तो राम्रो गीत छ यो। ल है त साथीहरू, म पनि त्यसरी नै घुम्न जान्छु एक दिन। अहिलेलाई चाहिँ बाई बाई साथीहरू, अन्टिल then take care. चिसो छ है, चिसो छ, त्यस्तो चिसो नि छैन सानो चाहिँ, जे होस् आफ्नो ख्याल चाहिँ राख्नु होला। फेरि मलाई सपोर्ट गर्ने मान्छे हुँदैन नि त, मलाई माया गर्ने मान्छे चाहियो। बाई बाई गाइज, गलपति गर्दै गरौँला। एक फोन राखौँ अनि चाहिँ जाऊँ।